नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै मौलिक हक कार्यान्वयन गर्न कानून व्यवसायीको जोड।
लोप हुँदै कुशबन्दिया समुदायको पुर्ख्यौली पेसा, नेपालगञ्ज बस पार्कमा निशुल्क शुद्ध पिउने पानीको व्यवस्था।
भेरी अस्पतालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप शुक्रबारसम्म लगाइँदै नेपालगञ्ज उद्योग वाणिज्य संघद्वारा सदस्य मनोनित।
र चाडपर्वका बेला सीमा क्षेत्रमा सुरक्षा सतर्कता अपनाउन निर्देशन, धानमा फड्के किराको प्रकोपले दाङका किसान चिन्तित। पश्चिम डायरीको सुरुमा आज संविधान दिवसको सन्दर्भमा सबैलाई शुभकामना व्यक्त गर्दै सुरु गरौं आजको संविधान दिवसको सन्दर्भ नै। आज असोज 3 गते अर्थात् नेपालमा संविधान जारी भएको दिन आज संविधान दिवस देशभर हर्षोल्लासका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली जनताले आफ्ना प्रतिनिधिद्वारा संविधान सभा मार्फत निर्माण गरेको संविधानको स्मरणमा आज देशैभर विभिन्न कार्यक्रमसहित संविधान दिवस मनाउन लागि हो। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहित समाजवाद स्थापना गर्ने लक्ष्यसहित लेखिएको हाल कार्यान्वयनमा रहेको नेपालको संविधान विगतको भन्दा विशिष्ट र फरक रहेको छ। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीका बीचमा भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताका प्रतिनिधि मार्फत जारी गरिएको संविधानको एक अर्कामा अन्याय सहित संविधान सम्बन्ध रहिआएको छ। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी समृद्ध बनाउँदै लगेको छ भने स्थानीय तहमा नै नागरिकलाई सहज र सरल रूपमा सेवा उपलब्ध गराएको छ। 7 प्रदेश 753 स्थानीय तह र संघीय सरकार मार्फत नयाँ राजनीतिक प्रणाली समेत अवलम्बन गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले संविधान दिवस मनाउने क्रममा विभिन्न कार्यक्रमहरू तय गरेको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा कुल 617 जना कैदीको भुक्तान हुन बाँकी कैद माफी मिनाहा भएको छ। राष्ट्रपतिले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन र कारागार नियमावली, सर्वोच्च अदालतको रिट र ज्येष्ठ नागरिक ऐनका आधारमा उक्त कैदीको भुक्तान हुन बाँकी कैद माफी मिनाहा गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।
यसैबीच संगठित रूपमा मानव अधिकार र सार्वजनिक सरोकारका मुद्दामा वकालत गर्दै आएका बाँकेका कानून व्यवसायीहरूको समूहले मौलिक हकमा व्यवस्था गरिएका संवैधानिक व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा जोड़ दिएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा बसेको समूहको बैठकले नेपालको संविधान 2072 उल्लेखित मौलिक हकहरूको सफल कार्यान्वयन र नागरिक अधिकार संरक्षणमा जोड़ दिएको समूहका सचिव अधिवक्ता वसन्त गौतमले जानकारी दिनुभयो। समूहका संयोजक वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले संविधान प्रदत्त मौलिक अधिकार तथा कार्यान्वयनको अवस्थाका बारेमा छलफल गरेको थियो। 2072को संविधानमा मानव अधिकार, कानूनी शासन र मौलिक हकको विषयमा राम्रो व्यवस्था गरेको भए पनि फितलो कार्यान्वयन अवस्था रहेकाले कार्यान्वयनमा जोड़ दिएको सचिव गौतमले बताउनुभयो।
भेरी अस्पताल नेपालगञ्जमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV खोप लगाउने समय बढाइएको छ। अभियान सुरु भएपछि परेको सार्वजनिक बिदाका कारण खोप अवधि बढाइएको हो। अस्पतालले खोप अभियान आगामी शुक्रबारसम्म रहने जनाएको छ। लुम्बिनी प्रदेशका 1200 बढीलाई खोप लगाउने व्यवस्था अनुसार भेरी अस्पतालमा गरिएको थियो, तर हालसम्म 40% मात्रै लक्ष्य अनुसारको खोप लगाइएको छ। गत भदौ 27 गते 7 प्रदेशका 7वटै प्रदेशबाट 17 वर्ष उमेर पूरा भई 15 वर्ष नकटेका किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि HPV खोप सञ्चालनमा गरिएको हो। मन्त्रालयले सबै किशोरी अभिभावकलाई खोप लगाउनका लागि खोप केन्द्रमै जान आग्रह समेत गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
भोलि बिहिबार नेपालगञ्जमा हुने नेपाल इट्टा व्यवसायी महासंघको केन्द्रीय 15औं वार्षिक साधारण सभाको तयारी अन्तिम चरणमा पुगेको छ। त्यसका लागि देशैभरिबाट इट्टा उद्योगीहरू बाँके आउने क्रम शुरू भएको छ। इट्टा उद्योगी पलायन र उत्पादन समेत घटिरहेको अवस्थामा बाँकेमा भेला भइरहेका देशैभरिका उद्योगीहरू व्यवसाय टिक्ने र समस्या समाधानका लागि ठोस निर्णयका लागि एजेन्डा समेत तय गर्दैछन्। त्यसका लागि आज बुधबार केन्द्रीय समितिको बैठक बाँकेमा हुँदैछ। देशैभरि 1200 बढी इट्टा उद्योगी रहेका छन्। साधारण सभा करिब 700 व्यवसायीहरू सहभागी हुने अपेक्षा गरिएको छ। इट्टा उद्योगी व्यवसायी हाल पलायनको अवस्थामा पुगेको व्यवसायीहरू बताउँछन्। बैंक ब्याज, भन्सार, कोइला र श्रमिक अहिलेको समस्या हो र इट्टा व्यवसाय भन्छन्। माग घट्दा र कच्चा पदार्थ सहज उपलब्ध नहुँदा व्यवसायी पलायनको अवस्थामा पुगेका हुन्। नेपाल इट्टा उद्योग व्यवसायी संघ बाँकेका अध्यक्ष देवबहादुर ओली छेत्रीले बुधबारको केन्द्रीय समितिको बैठकले साधारण सभाको एजेन्डा तय गर्ने बताउनु भएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्ज बस पार्कमा शुद्ध पिउने पानीको व्यवस्था गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले सिद्धार्थ बैंकको सहयोग र शिवशक्ति जनरल एन्ड अर्डर सप्लायरको संरक्षण र व्यवस्थापनमा बस पार्क गेटमा निशुल्क शुद्ध पिउने पानीको व्यवस्था गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले मंगलबार एक कार्यक्रमका बीच शुद्ध पिउने पानीको शुभारम्भ गर्नुभयो। बस पार्कमा दैनिक सयौं यात्रुहरूको आवत जावत हुने भएकाले उनीहरूको सुविधाका लागि निशुल्क पिउने पानीको व्यवस्था गरिएको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। उहाँले नगरका अन्य स्थानमा पनि यसअघि शुद्ध पिउने पानीको व्यवस्था गरिएको बताउँदै आवश्यकताका आधारमा अन्य क्षेत्रमा पनि व्यवस्था मिलाइने उल्लेख गर्नुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
मंगलबार बसेको नेपालगञ्ज उद्योग वाणिज्य संघको बैठकले विभिन्न पदमा सदस्यहरू मनोनित गरेको छ। अध्यक्ष टंक धामीको अध्यक्षतामा बसेको बैठकले वरिष्ठ सदस्यमा अब्दुल जलिल मन्सुरी मुन्ना, महिला सदस्यमा उमा ग्रान्डन र सोनाली गुप्ता, सदस्यमा राजीव तिलंगा र नन्दराम जैसी मनोनित गरेको हो। संघका अध्यक्ष धामीले बैठकमा निजी क्षेत्रले भोग्नु परेका समस्याको बारेमा विमर्श गरेको जानकारी दिनुभयो। व्यवसायीले भोग्नु परेका समस्याका विषयमा सरोकारवाला निकायको ध्यान आकर्षण गराउन चरणबद्ध रूपमा योजना बनाइने उहाँले दावी गर्नुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
दाङको राप्ती गाउँपालिका 5 काला पानीका अमर पौडेलले रोप्नु भएको सावा मन्सुरी धानका बोट सबै सुकेर पराल बनेको छ। पराल पनि गाईबस्तुलाई खुवाउने नमिल्ने भएको छ। फड्के किराले असर गरेको छ। रोपेको करिब 100 दिनसम्म राम्रै रहेको धानका केही बोटमा भदौको मध्य सातातिर किराले असर गर्न थाल्यो। अचानक धानको बोट सुकेर पहिलो हुन थालेपछि उहाँले स्थानीय एग्रोभेटमा सम्पर्क गर्नुभयो। त्यहाँबाट समस्या समाधान नहुने भएपछि गाउँपालिकाको कृषि शाखालाई समस्याबारे जानकारी गराउनुभयो। पालिकाबाट कृषि प्राविधिकले समस्याबारे जानकारी लिएपछि उनीहरूको सरसल्लाह सुझाव अनुसार विषादी छर्के पनि धान मर्ने रोकिएको छैन। धानमा मर्ने क्रम रोकिएन। सुरुमै थोरै बोटमा समस्या देखियो। के भएको रहेछ भनेर स्थानीय एग्रोभेटमा कुरा राखे। यो ठाउँमा पहिलो पटक यस प्रकारको समस्या देखिएकोले पनि यही भएको हो भन्न कुरा समेत पत्ता लागेन। पछि पालिकाको कृषि शाखामा सम्पर्क गर्दा समस्याको बारेमा जानकारी गराउँदा किराको प्रकोपले खाएको बताइएको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। अब रेडियो कुराकानी। कुनै पनि सार्वजनिक ठाउँको सरसफाईमा सरसफाई कर्मीको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालगञ्जको सरसफाईका लागि करिब 110 जना सरसफाई कर्मीहरू दैनिक खटिएका हुन्छन्। उनीहरू बिहान 3 बजे नै उठेर काम गर्ने गर्छन्, तर कतिपय सरसफाई कर्मीहरू सुरक्षाको सामग्री बिना पनि काम गर्ने गरेको देखिन्छ, जसले उनीहरूलाई जोखिम समेत निम्त्याइरहेको हुन्छ। कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिका वातावरण सरसफाई तथा विपद व्यवस्थापन समितिका संयोजक समीर प्रताप सिंह।
पहिलाको सरसफाइ कर्मीहरूको अवस्था कस्तो थियो भने अलि अब नाजुक पनि थियो, तर अहिले बिचमा कोभिड आइसकेपछि हामीले उहाँहरूलाई पनि कस्तो छ भने चाहिँ सरसफाइ सम्बन्धी हामीले धेरै जागरुक उहाँहरूलाई पनि गराइराखेका छौँ। जस्तो उहाँहरू पहिला पहिला के गर्नुहुन्थ्यो भने जस्तो सेप्टिक ट्याङ्कीहरू सफा गर्नु पऱ्यो भने त्यतिकै नाङ्गै खुट्टा गइजाने होइन, तर अहिले चाहिँ हामीले एउटा बी ग्रुपले एउटा सामग्री सहयोग गरिरहेको छ। कस्तो भने चाहिँ हामीले उहाँहरूले गम्बुट अनि उहाँहरूलाई मास्क पन्जा लगाएर नै काम गर्नुहोस्, अनि अगाडि पिपी सेटहरू जुन छ उहाँहरूलाई त्यो काम गर्दाखेरि सरसफाइको काम गर्दा टोयलेट सफा गर्न जाँदा के हुन्थ्यो भने पहिला पहिला उहाँहरूले कसरी गर्नुहुन्थ्यो, नाङ्गै खुट्टा जाने, सुकेको हुन्थ्यो, मट्टी तेल हालेपछि गर्नुहुन्न भन्ने, त्यो उहाँले त्यो फोहोर निकाल्ने हातै त्यो पहिले पन्जा नै लगाएको हातले पनि निकालिदिने, उहाँले त्यस्तो गर्नुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ हामीले बी ग्रुपले सहयोग गरेपछि हामीले नेपालगञ्ज उपमहानगरपालिकामा अहिले हामीले वाल्मीकि समुदायका जुन हाम्रो सरसफाइ कर्मीहरू हुनुहुन्छ उहाँलाई हामीले यसरी यो तपाईँहरूले युजै गर्नुपर्छ, यो युज नगरेसम्म तपाईँले काम गर्न पाउनुहुन्न भन्ने सम्बन्ध पनि हामीले राखेका छौँ र हामीले बी ग्रुपले हामीलाई सहयोग गरिरहेको छ। त्यसमा अब हामीले पनि नेपालगञ्ज उपमहानगरपालिकाले पनि के भन्ने सोच छ भने हाम्रो यो चाहिँ सरसफाइ कर्मीहरूलाई पनि हामीले हेल्थमा चाहिँ अलिकति उहाँहरूको खेलवाड गर्न गरेर उहाँहरूको पनि हेल्थको हामीले प्रोटेक्सन गर्नु पर्यो नि त। किनभने चाहिँ भोलि त्यो फोहोर चलाउँदा उहाँहरूले पनि त अनेक थरीका रोगहरू हुन्छ। उहाँहरूको सानो घाउ भयो भने त्यसलाई भोलि अर्को रोग निम्ताउन सक्छ। फोहोरले हुने रोगहरू तमाम छन्। त्यसले गर्दा हामीले चाहिँ अहिले नेपालगञ्ज उपमहानगरपालिकामा जति पनि सरसफाइ कर्मीहरू छ उहाँलाई चाहिँ यो सेफ्टीहरूको सामानहरू दिने गरेको छ। जस्तो अब अहिले हजुरको डम्पिङ साइडमा पनि बी ग्रुपले त्यहाँ पनि सामग्रीहरू सबै दिएको छ, सेफ्टीहरू सबै सामानहरू। तर के छ भने कतिपय हाम्रो सफाइ कर्मीहरूले अहिले पनि नयाँ युवाहरूले त्यो लगाएर गर्छन्, तर पुरानाहरूले चाहिँ अहिले पनि उहाँले त्यति नलगाउने इच्छा गर्नुहुन्छ कि उहाँहरूले।
जस्तै त्यो चेतना अथवा चाहिँ त्यो परिवर्तन कसरी ल्याउन चाहिँ यहाँहरू चाहिँ सफल हुनुभयो?
अब यस्तो चाहिँ यो हाम्रो कोभिडको बेलामा जब जस्तो अहिले जुन भयो नि त कोभिडको बेलामा अरूहरूलाई जस्तो तमाम सरुवा रोग जस्तै भनेर कोभिडलाई भनियो भनेको जस्तै हामीलाई पनि एउटा अब त्यतिखेर पिपी सेट चाहिँ लगाइयो नि त, पिपी सेट लगाएर नै काम गर्थे स्वास्थ्य कर्मीहरूले पनि। त्यसले गर्दा यो सरसफाइ कर्मीहरूलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने बी ग्रुपले एउटा आवाज उठायो। त्यो बी ग्रुपले आवाज उठाइसकेपछि त्यसलाई चाहिँ हामीले पनि एउटा हातमाले गरेर ल यो चिज गलत होइन, यो ठिक हो भन्ने हाम्रो मेयर साहबले योभन्दा अगाडिको मेयर साहब धवल शमशेरले पनि गर्नुभयो। अहिले पनि हाम्रो प्रशान्तजीले पनि त्यही गरिराख्नु भएको छ। उहाँले यो चिजलाई चाहिँ हामीले हातेमालो सरसफाइ कर्मीहरूलाई चाहिँ राम्रोसँग उहाँहरूको जीवन अलि सुरक्षित राख्नुपर्छ हाम्रो भन्ने हाम्रो मान्यता छ।
जस्तै यो जति पनि सरसफाइ कर्मी कामदारहरू हुनुहुन्छ उहाँहरू चाहिँ सरसफाइको क्षेत्रमा कतिको महत्त्व छ उहाँहरू?
सफाइ कर्मीको महत्त्व धेरै छ। जस्तो अब अहिले चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा एउटा वाल्मीकि समुदाय मात्रै हुनुहुन्छ। किनभने चाहिँ अब यहाँ ठेका दिएर काम गराउँदाखेरि नाली सफाहरू गर्न त अब बाहिर बाहिर पनि पहिला पहिला त इन्डियाबाट पनि ल्याइन्थ्यो ठुल्ठुलो नालीहरू सफा गर्न। अहिले चाहिँ अब हाम्रो जेसिबी भइसकेपछि जेसिबीले गरिराखेको छ। हाम्रो भनाइ के छ भने वाल्मीकि समुदाय मात्रै होइन, यसमा चाहिँ अरू समुदायले पनि कसैले पनि यो काम गर्न भनेको सरसफाइ भनेको कुनै नराम्रो त होइन, तर चाहिँ अब स्विपिङ गर्ने कुनै पनि समुदाय आउँछन् भने उहाँहरूलाई पनि यसमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। मान्छेहरूले पहिला पहिलाको अब कसैले सोच्थे निम्न, तर अहिलेका हामी यङ जेनेरेसनहरूले चाहिँ उहाँहरूले गरेको कामलाई सराहना गर्नुपर्छ। किनभने चाहिँ उहाँले आज नसफाइ गरिदिनु भने हाम्रो नगरपालिका सरसफाइ हुँदैन, सफा पनि हुँदैन। हामी जुन नेपालगञ्ज उपमहानगरपालिका एकदम सफा छ भनेर पनि भन्न पनि भोलि पाउँदैनौँ।
त्यसो भए यो सरसफाइ कर्मीहरूलाई समाजले हाम्रो चाहिँ समुदायले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? के उनीहरू चाहिँ सम्मानित छन् त?
अब मेरो आफ्नो धारणामा मैले हेर्ने मेरो व्यक्तिगत कुरा मैले भन्छु, किनभने हामीले सरसफाइ कर्मीलाई सम्मान गर्छौँ, गर्नु पनि पर्छ। किनभने चाहिँ हामीले नगरेर कसले उहाँलाई सम्मान दिने र उहाँहरूको सम्मान उहाँले सरसफाइ नगरिदिएमा नगरपालिका सरसफाइ नगरिदिने, उहाँले न स्विपिङ गरिदिने हो, उहाँले न कामहरू नगरिदिने हो सरसफाइ कर्मीहरूले, त हाम्रो नेपालगञ्ज उपमहानगरपालिका पनि त फोहोर हुन्छ र बाटोमा हामी भोलि हिँड्न सक्दैनौँ, दुर्गन्धित हुन्छ, अरू अनेक रोगहरू आउँछन्। त्यसले गर्दा हामी सरसफाइ कर्मीहरूलाई चाहिँ हामीले उहाँलाई सम्मान दिनुपर्छ।
जस्तै यो सरसफाइ कर्मीहरू उहाँहरूले जुन चाहिँ प्रयोग गर्ने सुरक्षाका सामग्री छ, त्यो सुरक्षाको सामग्री प्रयोग गरेर आफू चाहिँ सुरक्षित हुन चाहिँ कतिको जरुरी छ यहाँको विचारमा?
उहाँहरूलाई हामीले पटक पटक पनि भनिरहेको छौँ, जस्तो पिपी सेटहरू यताउता त्यो पन्जाहरू गम्बुटहरू सबै लगाएर उहाँले फोहोर मैलामा हिँड्ने काम गर्दाखेरि उहाँलाई यो जरुरी छ। र हाम्रो नेपालगञ्ज उपमहानगरपालिका र हामीले हाम्रो यहाँका सरसफाइ कर्मीलाई के भन्छौँ भने चाहिँ त्यो हजुरले युज गर्ने गर्दाखेरि राम्रो हुन्छ। किनभने तपाईँहरूको भोलि खुट्टामा केही कट्यो, घाउ भयो र त्यसमा भोलि त्यसबाट पनि एउटा अर्को कुनै भाइरसहरू छिर्यो भने या केही भने त्यसबाट एन्टिबायोटिक भोलि तमाम तपाईँहरूलाई रोग सर्न सक्छ। र सरसफाइको कर्मीले जस्तो भोलि मास्क लगाउनुहोस्, किनभने भोलि त्यो मास्कले गनाएको चिजहरू पनि त तपाईँहरूको मुखबाट श्वासबाट गयो भने तपाईँलाई अर्को कुनै केही रोग लाग्न सक्छ। त्यसले गर्दा उहाँहरूलाई के भन्छु भने म बढीभन्दा बढी उहाँहरूले यो आफ्नो सेफ्टीका सामानहरू लगाएर नै काम गर्नुहोस्। उहाँले प्रयोग गर्ने हो, हामीले उहाँलाई साथ दिने हो र हामीले उहाँलाई यो सामान पुर्याउनुपर्छ। हामीले नेपालगञ्ज उपमहानगरपालिका होस्, उहाँहरूलाई चाहिँ त्यो सेफ्टीको सामानहरू चाहिँ दिनुपर्छ।
नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण सरसफाई तथा विपद व्यवस्थापन समितिका संयोजक समीर प्रताप सिंह र शम्भु थारू। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 भगरा गाउँमा लुटपाट मचाउने 3 जना शंकास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार राति गाउँमा लुटपाट मचाउने 3 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। आइतबार राति उक्त गाउँमा पुगी लुटपाट मचाएको आशंकामा 3 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरेका छौं। उहाँले भन्नुभयो, उनीहरूबाट लुटिएको सामान फेला परेको छैन, सोधपुछ र अनुसन्धान गर्दैछौं। राप्ती सोनारी गाउँपालिका 7 भगरा गाउँमा आइतबार राति हतियारसहित आएको 10-12 जनाको समूहले स्थानीय धनबहादुर लामिछाने मगर र ओम प्रकाश मालीको घरमा लुटपाट गरेको राप्ती सोनारी गाउँपालिका 7 का वडा अध्यक्ष रामलखन थारूले जानकारी दिनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बर्दियाको बाँसगढीमा सर्पको टोकाइबाट एक बालकको ज्यान गएको छ। बाँसगढी नगरपालिका 3 उत्तर भकारीका 5 वर्षीय बालक जय थारूको सर्पले टोक्दा मृत्यु भएको खबर मिसन टुडेमा छापिएको छ।
आधुनिक प्रविधिको विकाससँगै लोपोन्मुख जाति कुसमदियाको पुर्ख्यौली पेसा लोप हुँदै गएको छ। सहर बजारदेखि गाउँघरसम्म मिक्सर मेसिन प्रयोग हुन थालेपछि जाँतो र सिलौटो बनाएर बिक्री गर्ने उक्त समुदायको पुर्ख्यौली पेसा अहिले संकटमा पर्दै गएको हो। हाम्रो पुर्ख्यौली पेसा सिलौटा, जाँतो र सनडोरीको व्यापार हो, तर अहिले बिक्री नै हुँदैन। जानकी गाउँपालिका 3 इन्द्रपुर स्थित कुसमदिया बस्तीका अगुवा पटवारी कुसमदियाले भन्नुभयो, अहिले घर घरमा मिक्सर चलाउने भएकाले सिलौटा र जाँतो कसैले पनि किन्दैनन्। दिनभरि सिलौटा, जाँतो र डोरी बेचेर आएको आम्दानीबाट साँझ बिहानको छाक टार्नै मुस्किल पर्ने भएपछि पनि अहिले नयाँ पुस्ताले पुर्ख्यौली पेसा गर्न छोड्दै गएकाले आधुनिकतासँगै आफूहरूको पेसा संकटमा परेको उहाँको गुनासो रहेको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिले नेपाली राजनीतिका सर्वोच्च नेता गणेशमान सिंह त्याग र निष्ठाका प्रतिमूर्ति भएको बताउनु भएको छ। वाल्मीकिले लौह पुरुषको उपनामले चिनिने पार्टीका संस्थापक नेता सिंहले देखाएको बाटोमा कंग्रेस हिँड्न सके पार्टीसँगै मुलुकको पनि भलो हुने बताउनुभयो। नेपाली कंग्रेस बाँकेले हिजो स्वर्गीय सिंहको 26औं स्मृति दिवसका अवसरमा नेपालगञ्जको गणेशमान चौकमा आयोजना गरेको माल्यार्पण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। यता रेडियो कृष्णसार एफएममा प्रसारण हुने अहिले रेडियो इजलास कार्यक्रममा आज संविधानका निर्माणका 8 वर्ष र यसले संस्थागत गरेका उपलब्धिका विषयमा अहिले बहस हुन लागेको छ। आजको कार्यक्रममा उच्च बारका पूर्व अध्यक्ष अधिवक्ता ध्रुव बस्याल र अधिकारकर्मी रविन्द्र कर्णसँग बहस गर्न लागि कार्यक्रम प्रस्तुता वसन्त गौतमले बताउनु भएको छ।
पश्चिम डायरीमा अब सन्दर्भ सामग्री। समाजवाद उन्मुख संविधान जारी भएको आज 3 गते 8 वर्ष पूरा भएको छ। संविधान निर्माणपछि पनि मुलुकले विविध राजनैतिक समस्या भोग्दै आएको छ। 2072 साल असोज 3 गते घोषणा गरिएको संविधानमा 92% सभासदको हस्ताक्षर रहेको छ। मुलुकले 7 प्रदेश सहितको संघीय लोकतान्त्रिक संविधान त पायो, तर राजनैतिक दलहरूले नै राष्ट्रहित अनुकूल काम गर्न नसक्दा यसको कार्यान्वयन भने सही रूपमा हुन सकेको छैन। दलहरूले भन्दै आएको र संविधानमा लेखिएको समाजवादको कार्यान्वयनका पक्षमा खासै काम हुन नसक्दा अहिले सबैतिर निराशा छाए जस्तो भएको छ। युवा रोजगारीको सिलसिलामा बाहिरिने क्रम बढेको छ भने मुलुकप्रतिको लगाव कम हुँदै गएको छ। संविधान बनेपछि मुलुकले एउटा दिशा दिने अपेक्षा गरिए पनि मुलुक झन रेमिट्यान्सको भरमा सञ्चालन गर्नुपर्ने अवस्था छ। अहिलेको मूल समस्या पनि नागरिकलाई मुलुकभित्रै राख्न नसक्नु हो। संविधान कार्यान्वयनमा दलका नेता नै बढी जिम्मेवार शीर्षकमा सम्पादकलाई चिठी स्तम्भमा आजको कान्तिपुरमा तिल प्रसाद न्यौपानेले आफ्ना विचारहरू राख्नु भएको छ।
अब सम्पादकीय आजको सम्पादकीय रहेको छ। संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हक अन्तर्गत राख्दै भनेको छ, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। तर अवस्था यस्तो छ कि जो धेरै खर्च गर्न सक्छ उसले राम्रो औषधि उपचार पाउँछ, जसको आर्थिक हैसियत नाजुक छ ऊ गुणस्तरीय औषधि उपचारबाट वञ्चित हुन्छ। यसको उदाहरण हो बालबालिकामा हुने रक्त क्यान्सर एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया को उपचारमा चलाइने एल एस्पेर्जिनेज औषधि गुणस्तरीय एल एस्पेर्जिनेललाई प्रति भाइल 1 लाख रुपैयाँभन्दा बढी पर्छ। त्यति महँगो औषधि खरिद गर्न नसक्नेहरू अवैध रूपमा भित्रिएको र गुणस्तर पनि सुनिश्चित नभएको 2500 देखि 3000 रुपैयाँसम्म पर्ने एल एस्पिजिनल चलाउँछन्। सरकार भने न यस्ता औषधिको अवैध कारोबारलाई नियन्त्रण गर्छ न गुणस्तरीय औषधि उपभोगको सुनिश्चित गर्छ। चिकित्सक पनि आफूले चलाउने औषधिको गुणस्तरमा विषय जानकार हुन उत्तिकै महत्त्वपूर्ण छ। जुन औषधि ल्यायो त्यही चलाउने भन्दा पनि त्यस औषधिको गुणस्तर र प्रभावकारिताका विषयमा बिरामीको अभिभावकलाई उनीहरूले प्रष्ट बुझाउन सक्नुपर्छ। सरकारले विपन्न वर्गलाई लक्षित गरेर क्यान्सर उपचारका लागि 1 लाख रुपैयाँ अनुदान दिने व्यवस्था गरेको छ, तर त्यसले गुणस्तरीय एक भाइल लाग्ने खर्च पनि धान्दैन। त्यसैले सरकारले विशेष मापदण्ड बनाएर थप अनुदानको व्यवस्था गर्ने नीति लिनुपर्छ वा सरकार आफैले गुणस्तरीय औषधि खरिद गरेर उपलब्ध गराउने व्यवस्था मिलाउन सक्नुपर्छ। गुणस्तरीय औषधि खरिद गर्ने सक्ने मात्र बाँच्ने, अरूले अकालमा ज्यान गुमाउनेले परिस्थिति खडा गरिनु हुँदैन। आर्थिक हैसियत अनुसार औषधिको स्तर निर्धारण हुने अवस्था अन्त्य गर्ने प्रबन्ध सरकारले मिलाउनुपर्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै मौलिक हक कार्यान्वयन गर्न कानून व्यवसायीको जोड।
लोप हुँदै कुशबन्दिया समुदायको पुर्ख्यौली पेसा, नेपालगञ्ज बस पार्कमा निशुल्क शुद्ध पिउने पानीको व्यवस्था।
भेरी अस्पतालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप शुक्रबारसम्म लगाइँदै नेपालगञ्ज उद्योग वाणिज्य संघद्वारा सदस्य मनोनित।
र चाडपर्वका बेला सीमा क्षेत्रमा सुरक्षा सतर्कता अपनाउन निर्देशन। धानमा फड्के किराको प्रकोपले दाङका किसान चिन्तित। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै मायारामा राकेश पनि बिदा हुन्छौँ। आज असोज 3 गते बुधबार 20 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।